पत्रकार
बरु त्यो सानोवाला ब्यानर समाए पनि हुन्थ्यो फुकालेर। ल फुकाल्नुहोस् त त्यो। नानो ठिक हुने हो, ठुलो ठुलो हुने हो।
अतिथिको रूपमा बोलाउनु भएकोमा यस मन्दिर समितिलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। उपस्थित यस मन्दिरका अध्यक्ष तथा समस्त भक्त श्रद्धालु तथा समस्त पत्रकार वर्गहरूमा पनि धन्यवाद प्रकट गर्दछु। यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा श्रृङ्गार महाआरती गर्नुको तात्पर्य केवल यस मन्दिरको विकासार्थ मात्र नभएर वर्तमान परिप्रेक्ष्यमा हाम्रो धर्मप्रति परेको आघातलाई, हाम्रो धर्म जागरण, हाम्रा बच्चाहरूले यस हाम्रो धर्मको बारेमा जानकारी पाउन् र केही नवशिक्षाहरू ग्रहण गरून् र आफ्नो आस्थालाई उजागर गर्दै जाउन् तथा त्यसै माध्यमद्वारा यस राधाकृष्ण मन्दिरको सर्वाङ्गीण विकास तथा कोषको पनि विकास होस् भन्नार्थ यस सप्ताहको आयोजना गरिएको। यसमा विभिन्न विद्वानहरू आउनुहुनेछ र यसमा अझ रोचक भन्नुपर्दा अझ नौलो खालको यो श्रृङ्गार महाआरती जो कोहीले गर्न जान्दैनन्, अत्यन्त रमाइलो पनि हुने र आरती कसरी गरिन्छ, आरती कुन प्रकारले गरिन्छ र आरतीको महिमा के हो भन्ने कुरा पनि यस भागवतमा आयोजना गरिएको छ। र त्यो आरती गर्नका लागि हामीले निकै टाढा इन्डियाबाट एकजना विद्वान हुनुहुन्छ जो यज्ञ आचार्य पनि हुनुहुन्छ, उहाँलाई बोलाइएको छ। त्यसै प्रकारले व्यास रूपमा विष्णु प्रपन्नाचार्य प्रमोद पौडेलले यसको कथावाचन गर्दै हुनुहुन्छ र विभिन्न सङ्गीतकारहरू, धेरै सङ्गीतकारहरू बोलाइएको छ यसमा र पण्डितहरू पनि धेरै विद्वानहरू हुनुहुन्छ। र यस सप्ताह ज्ञान महायज्ञले हामी सबैलाई धर्मप्रतिको एउटा जो जागरण छ त्यो जागरणलाई बनिरहोस् र हाम्रा सन्ततिहरूले पनि सप्ताह गर्नुपर्ने हो र सप्ताहद्वारा धर्मको ज्ञान हुन्छ भन्ने बोध होस् भन्ने अर्थ यस महायज्ञको थालनी गरिएको छ। र यस महायज्ञलाई हामी समाजमा रहेका सम्पूर्ण यो व्यक्तिगत तवरको कुनै होइन कि यो सामाजिक तवरले हामीले आयोजना गरेका सबैको भनौँ न हातेमालोद्वारा यो सम्पन्न गरिनेछ। सबैलाई यसै कार्यक्रम मार्फत हामीले हार्दिक आमन्त्रण गर्दछौँ भन्दै आफ्नो बोलीलाई श्रीकृष्ण भगवानमा
इष्टकुल शान्ति होइन, सम्पूर्ण चाहिँ देवादिदेव धर्मानुरागीहरूको एउटा चाहिँ पारिवारिक शान्ति र क्षेत्र शान्तिको निमित्त यो यज्ञ चाहिँ सफल हुनेछ। त्यस कारणले चाहिँ यो व्यासजीले नै अवगतित गरेका कुराहरू हुन्, यहाँ पुराणले नै निर्दिष्ट गरेका कुराहरू हुन्। यो अष्टादश पुराणेषु व्यासस्य वचनोद्वयं परोपकार पुण्यायं पापायं परपीडनं भनिएको छ। 18वटा पुराणको यो सार हो। त्यस कारणले जस्तो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजमा। यो 84 लाख योनिमध्ये मानव चोला पनि एउटा योनि हो। यो चाहिँ यो सती त्रेता द्वापर कलिको यो चक्रमा हामीले चाहिँ यसमा जानु नै पर्ने हुन्छ। जलचर, थलचर, उडचर, अभयचर, कोही जमिनमा छन्, कोही हावामा छन्, कोही पानीमा छन्। यिनको सृष्टि फरक फरक तरिकाले छ र यी सबै प्राणीहरू बिचको सद्भाव, एकता, सह अस्तित्व नै धार्मिक यात्रा हो। सनातनीहरूको यो मूल उद्देश्य नै हो। त्यो उद्देश्यलाई आत्मसात गरेर यो सुडाका चाहिँ अत्यन्त धार्मिक चाहिँ यहाँ चाहिँ समाज छ। यो समाजप्रति मेरो नमन छ। उहाँहरूले यति छोटो अवधिमा यो तयारी गरेर यस किसिमको पत्रकार सम्मेलनको पनि आयोजना गर्नुभएको छ। यसप्रति मेरो कृतज्ञता व्यक्त गर्दै यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको पनि उपस्थित देखेका छौँ। यो एकदम स्वर्णिम कुरा हो। यो चाहिँ एक फुलबारी हो। यस किसिमले यसमा सबै तह तबकाको सम्मिश्रणबाट यो काम हुने हो। यो एउटा लगनको कुरा पनि हो, संयोगको कुरा पनि हो, धार्मिक कुरा हो। यसमा कर्मनिष्ठ भएर आत्मैदेखि हामीले यो गर्नुपर्ने कार्य भावनाले यहाँहरूको उपस्थितिले यो यज्ञ सफल हुनेछ भन्ने मलाई खुसी लागेको छ र म विश्व हिन्दू महासङ्घको तर्फबाट पनि यो शुभकामना दिन चाहन्छु र यसको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना। धन्यवाद। हरिओम नारायण।
यो मन्दिर जीर्ण अवस्थामा रहेकोले हाम्रो धर्म सम्बन्धी टेकेको हिसाबले हामीले 2080 साल भदौ 13 गते सञ्चालन गरेका थियौँ। तब हाम्रो मन्दिरमा केही पनि थिएन भनौँ, यो मन्दिर जीर्ण अवस्था थियो। हाम्रा बुबु बाजे परबाजेहरूले उहाँहरूले दिनुभएको मन्दिर जीर्ण अवस्था रहेको थियो। त्यतिखेर हामीले महायज्ञ सञ्चालन गरेका थियौँ। यसै मन्दिरको विकास निर्माणको लागि हामीले अझ राम्रो होस्, यसको सर्वाङ्गीण विकासमा राम्रो होस् र यसमा 13 गतेदेखि सञ्चालन गर्ने गरेका छौँ। यसमा हजुरको साथ सहयोग सम्पूर्णले गर्नुभएको साथ सहयोगसहित यो हामीले मन्दिरलाई सर्वाङ्गीण विकास होस् भन्ने हिसाबले हामीले यो महायज्ञ सञ्चालन गरेका छौँ।
प्रधानजी ठाउँमा यता यता
त्यही भएर हामीले आज पत्रकार सम्मेलन हजुरहरूले योगदान गर्नुहुनेछ, यहाँ सम्पूर्ण भक्तजनहरू आउनुहुनेछ र उपस्थित हुनुहुनेछ भन्ने हिसाबले हामीले यो महायज्ञ सञ्चालन गर्ने गरेका छौँ।
यार।
यसको लागि सबैलाई धन्यवाद र यो यज्ञलाई सहयोग गरिदिनु हुन सम्पूर्णलाई नमस्ते भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु। धन्यवाद।
लागि मेरो सफल तरिकाले सफल पार्नको लागि हजुरहरूको जो यो उपस्थिति भयो यसको लागि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हाम्रो यस कार्यक्रम राख्नुको मूल उद्देश्य चाहिँ अब यही आध्यात्मिक चिन्तन बढाउने, धार्मिक सद्भाव र यो मन्दिरको विकासको लागि हामीले यो कार्यक्रम राख्न खोजेको हो। र यसमा यो सम्पूर्ण वडावासीदेखि लिएर हजुर सबैहरूको साथ सहयोग पाउनेछ भन्ने ठुलो आशा गरेको छु। हस्त राधा रानी।
यो टेक्नोलोजीहरू छ, बाल बालिकाहरू ज्यादा पढ्न लाग्छन्, अन्य अन्य चिजहरू हेर्न, धर्म सम्बन्धी धेरै चिजहरू नलेज छैन नि। त्यसो भने
मन्दिर गर्नाले आफू पछिका बच्चाहरूले पनि सिक्छन्, बच्चाहरूलाई पनि तालिम हुन्छ, सिक्छन्।
भविष्य निर्माण हुन्छ, राम्रो हुन्छ, आस्थावान
त्यसले यो कार्य गरेको हो।
कार्य।
हाम्रो पुस्ताले यो गर्थे, यज्ञ गर्थे, पूजा गर्थे।
दुईटा काम, एउटा मन्दिरको विकास, एउटा चाहिँ धर्मको संरक्षण।
हजुर,
अरू पनि छन् कि यो चाहिँ यज्ञको
खास यसको उद्देश्य यस्तो सञ्चयको छैन, अक्षयको छैन, केही पनि छैन
एक सौ अक्षय कोष भन्ने अक्षय कोष निर्माण गर्ने हिसाबले
मन्दिरको अक्षयकोष।
यस्तो मन्दिरको।
मन्दिरको राधाकृष्ण मन्दिरको अक्षय।
अनि मन्दिरमा जाने भेटी सेटी कहाँ जान्छ र? त्यस्तो होला त, देवी चर्च होला, भेटी चर्च।